यो 15 गते चाहिँ नि 15 गते थाहा हुँदाखेरि साह्रै दुःख लाग्यो। एकैचोटि चाहिँ नि राति थाहा हुँदाखेरि चाहिँ हामीलाई दुःख लाग्यो, दुःख लाग्यो। आज पनि यहाँ आज अहिले कुन बेला हो उहाँले यसो नमस्कार गर्दाखेरि म घरमा यो मोबाइल हेर्दा हेर्दा रोएँ भने यस्तो चाहिँ गर्ने नहुने, उहाँ कसैलाई नराम्रो गर्नुभएको छैन, कसैलाई नराम्रो गर्नुभएको छैन। हे भगवान्, त्यस्तो देशको लागि चल्ने मान्छेलाई चाहिँ आज चाहिँ नि सुकुल खत्या जस्तो खत्याएर त्यस्तो गर्दाखेरि दुःख चाहिँ नि हामीलाई लाग्यो। बरु हामीलाई चाहिँ भत्ता चाहिँदैन, मैले भत्ता लिएको पनि छैन, तर बुढाबुढी मान्छेहरूलाई भत्ता चाहिँदैन। देशको जनता, देशको छोराछोरी, हामीलाई यो आफ्नो धरती चाहियो, हाम्रो नेपाल चाहियो हामीलाई। मलाई यो धरती यो ऊ चाहिने, बरु वृद्ध भत्ता चाहिँदैन। हामी नपाइकन पनि यो जोगाएर राखेको हाम्रो यो देश साह्रै दुःख लाग्यो। ल बाबु
यहाँले ज्ञानेन्द्र शाहीलाई भेट्ने कोसिस गरिराख्नु भएको छ तर भेट्न सक्नु भएको छैन।
गर्नु गरेको थियो हजुर।
ज्ञानेन्द्र शाहीलाई भेट्ने कोसिस गर्नु भएको छ तर भेट्न सक्नु भएको छैन।
मलाई चाहिँ नि मेरो बच्चाहरू जस्तो लागेर उहाँले त्यो चलेको कुरा गरेको, उहाँले आज यस्तो उठ्न नसक्ने राङ्गोलाई हाने जस्तो हानिदिएछ। कसले हानेको हो, के गरे हो, मलाई केही थाहा छैन। भगवान्, त्यस्तो चाहिँ गर्ने नहुने।
आमा कहाँदेखि आउनुभएको?
म यहीँ वतुकै हो, म यहीँ उतातिरकै हो, इन्द्रचोक हो।
आमाको नाम पनि परिचय पनि थोरै भनिदिनु न।
मलाई फेरि म साह्रै दुःख लाग्यो।
आमालाई एउटा प्रश्न, जस्तो तपाईँको धेरै व्यवस्थाहरू भोगिसक्नुभयो, राजतन्त्रको बेलामा पनि भयो, अहिले गणतन्त्र पनि आइसक्यो, अब यो देश चाहिँ कतातिर जाँदैछ तपाईँको विश्लेषण?
हजुर, म त पृथ्वी, म त यो हजुर खै त्यही कतातिर जाला भनेर नै घरमा बस्दा बस्दा सोच्दा सोच्दा नि कहाँ गएर हाम्रो यो देश अराउँ, कसलाई गुहारौँ जस्तो लागिरहेछ भने अब के गरौँ। अब यस्तो हुँदाखेरि चाहिँ नि हाम्रो देश रहन्छ कि रहँदैन, कहाँ कहाँको को को आयो भन्छ, कहाँ कहाँ नागरिकता दियो भन्छ। त्यस्तो किन आफ्नो देशको जनता दाजुभाइ छोराछोरीले खान पाइरहेको छैन, अरू देशको ल्याएर चाहिँ हामीलाई भलो गर्छ र? हे भगवान्, हे पशुपति महादेव, म त त्यही भन्छु कि यो उहाँको खतरा छ। अहिले उल्टी भइरहेको त त्यो ठिक छैन नि त, होइन र?
एकदम।
त्यो उल्टी भइरहेको भन्दाखेरि म एकदम छटपटी छटपटी भइरहेको छ, गर्न सक्ने होइन, आउन सक्ने होइन। हिजो अहिले पनि म तुरन्तै ट्याक्सीमा दगुरेर आएको। त्यस्तो चाहिँ कसैले नगर्नु। हाम्रो देश चाहिँ नि तपाईँहरू सबैजनाले युवाहरू 40 लाख 80 लाख बाहिर छ भन्छ, अनि यहाँ कहाँ हुन्छ यस्तो छोराछोरीहरू त छैन। यस्तो बुढाबुढी बरु मलाई भत्ता चाहिँदैन, म भत्ता लिएको पनि छैन मैले, बरु म लिएर बुढाबुढीलाई दिन्छु भनिराखेको, गरिब गुरुबालाई दिन्छु भनेको म जानै अप्ठ्यारो लाएर म गएको छैन। भन्दाखेरि अहिले 1000 बढायो, दसैँ हजार भए पनि के काम, यो देशै नरह्यो भने यो के काम यो पैसा? त्यही भएर ल बाबु, म यति मात्रै भन्न सक्छु होला, जसरी हुन्छ आएको हो।
हस्, धन्यवाद।
यति संसारमा फैलिसकेको झन्डा हामीले यो मेरो बुढाबुढी मेरो किताब भर्खर आज बुधबार निकालेको यो हाम्रो शङ्कर साई शङ्कर कोइराला रत्नबहादुर
के श्रीमान के? हजुर,
मैले दुईवटा किताब निकालिसकेँ। त्यसो भएकोले चाहिँ नि देशप्रति हामी बस्नुपर्छ होइन। यही देशमा जन्मे, यही देशमा हामी मर्छौँ भर यस्तो चाहिँ
तपाईँले धेरै शासन पनि भोगिसक्नुभयो, अब अहिले यतिखेर चाहिँ हजुर,
मैले त्रिभुवनदेखि थाहा छ। त्रिभुवन बितेको बेलामा म भर्खर 4 वर्ष थिएँ। बागमतीमा मेरो उहाँले बोक्नु भएको थियो मलाई। त्यहाँदेखि धेरै धेरै
अहिले चाहिँ के देश सकिनै लागेको जस्तो लाग्यो तपाईँलाई?
खोइ अहिले त कुरा सुन्दाखेरि खोइ कति हजार बाहिरबाट मान्छे आउँछ भन्छ। अहिले त यहाँ इन्द्र चोक असन हमला गरिरहेछ, इन्द्र चोक न्यु रोड सकिरहेछ मधेसीहरू आएर होइन। अब चाइनाहरू आइरहेको छ, चाइनाको त्यहाँ अहिले थमेलतिर यति भइसकेको छ।
व्यापार व्यवसायमा उनीहरूकै कब्जा छ।
अब यस्तोमा चाहिँ नि हामीले हेर्नुपर्ने, युवाहरू सबै बाहिर गयो, बाहिर गएर मरेर आइरहेको छ होइन। कतिको बिजोग छ हेर्नुहोस्। मेरै भाइ पनि, हजुरको मेरै भाइ पनि घरको स्थिति कमजोरी भएर के अलिकति के देश होइन यो, ठुलो ठाउँमा होइन, सानो कताल सताल के भन्छ नि, त्यस्तो ठाउँमा गएर अब श्रीमती अरूसँग गइदियो।
हजुर,
यता यता आएर भाइ 3-4 महिनामै झुन्डेर मऱ्यो, गयो घर बिग्रियो होइन। त्यसो भएकोले अब यस्तो बच्चाहरू त कति भयो, कति भयो, कतिको बिजोग भयो। त्यसो भएकोले कसरी बचाउनु, कसरी
कसरी बचाउन सकिन्छ त यो देशलाई? शान्ति समृद्धिको बाटोमा लैजान चाहिँ आफै पनि बुजुर्ग हुनुहुन्छ।
बरु उहाँलाई चाहिँ नि जस्तो तर हामी जस्तो बुढाबुढीलाई चाहिँ मैले भने नि हामीलाई वृद्ध भत्ता चाहिँदैन, हामीलाई देश चाहिन्छ।
हामीले देश बचाउनुको लागि युवा खाँचो छ, किनभने अब प्रहरीले त केही गर्न सक्दैन, मुख मात्रै चलाइरहेको हुन्छ।
देश बचाउनको लागि युवाको नै खाँचो छ भन्नु।
म चाहिँ फेरि यस्तै हुन्छ भनेर म लाग्दैन। अब के गर्नु अब?
त्यही त हो, कति दिन भइसक्यो तपाईँले उहाँलाई भेट्न नपाउनु भएको?
2 महिना भयो।
भेट 2 महिना भयो। 2 महिनादेखि भेट्न पाउनु चाहिँ भएको छैन, अब समयले पनि मिलेन।
मिलेन।
अब यतिखेर धेरैजना जो उहाँको समर्थक हुनुहुन्छ उहाँलाई हौसला दिइरहनु भएको छ। तपाईँ चाहिँ पहिलोपटक उहाँलाई भेटिसकेपछि चाहिँ केही त्यस्तो हौसला अथवा केही दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
म यस्तै भन्छु बाबा, नडराउनु होइन, सास भएसम्म आशा हो होइन। अब तपाईँको यहाँ यत्रो बच्चाहरू छ, अब के भन्ने, अब सरकारले पनि हेर्नुहुन्छ होला नि, सरकारले पनि हेर्नुहुन्छ होला, किनभनेदेखि हाम्रो ओली सरकार त्यस्तो छैन जस्तो लागेको थियो पहिला, 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि।
हजुर, नाकाबन्दीको समयमा
खोइ के के हो थाहा छैन होइन, म पनि गएको थिएँ। अब उहाँले त्यस्तो गर्छ, मलाई त धेरै ठाउँमा बोलाइरहेको छ नि त।
तपाईँले यसरी ज्ञानेन्द्र शाहीमाथि जुन प्रहरी दमन भएको भन्ने विश्वास थिएन?
थिएन, उहाँले राम्रै भनिराख्नु भएको जस्तो छ नि त, छैन र? छैन र? उहाँले चाहिँ नि देशमा भ्रष्टाचारी नहुनु होइन, अब खै के के भन्नुभएको थियो, राम्रै भन्नुभएको जस्तो लागेको थियो मलाई। के गर्नु अब, म चाँडै आए बन्द गर्नु पाऊँ अहिले पत्ता।
ठिक छ।
कि हाम्रो यो आन्दोलन, यो भ्रष्टाचार विरोधी आन्दोलनमा उहाँहरूले आफै सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरूले व्यवस्था गरेर बस्नुभएकोमा पनि हामी यो नागरिक समाजको तर्फबाट, यो आम नेपालीको तर्फबाट हामी उहाँहरूप्रति असन्तुष्टि यही मिडियाबाट, यही अनलाइनबाट म जाहेर गर्न चाहन्छु र व्यक्त गर्न पनि चाहन्छु। र आइन्दा यस्तो नहोस् कि उहाँहरू पनि यो।